यहाँहरू सम्पूर्णलाई नमस्कार। एग्री वर्ल्ड युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। सदाको झैँ म आज पनि फेरि एउटा विशेष सामग्रीसहित म तपाईँहरूसँग उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू काठमाडौँ भ्यालीदेखि नजिक हुनुहुन्छ र विकेन्ड अथवा आफ्नो होलिडे कहाँ गएर स्पेन्ड गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने आजको यो सामग्रीले तपाईँहरूलाई अत्यन्त हेल्प गर्नेछ। काठमाडौँ भ्यालीदेखि नजिकको जिल्ला काभ्रेपलाञ्चोक। काभ्रेमा अवस्थित एक विशेष झरना तिनधारे झरना, जसलाई बाहुबली झरनाको नामले पनि चिनिन्छ। आज म यो सामग्रीमा तपाईँहरूलाई बाहुबली झरना जाने यात्रा र त्यहाँ गइसकेपछि त्यहाँको रमणीय दृश्यहरूको बारेमा चाहिँ यो सामग्रीमा प्रस्तुत गर्न जाँदैछु। तिनधारे झरनाको लागि हाम्रो यात्रा सुरु हुन्छ भक्तपुरदेखि। भक्तपुरदेखि हामी सूर्यविनायक, बनेपा, पनौती हुँदै धुलीखेल पुग्यौँ। यदि तपाईँहरू पनि बाइकमा जाँदै हुनुहुन्छ भने भक्तपुरदेखि धुलीखेलसम्मको यात्रा भनेको करिब 45 मिनटदेखि 1 घन्टाको हुन्छ। हाम्रो बाँकीको साथीहरू धुलीखेलमा हामीलाई वेट गरेर बस्नुभएको थियो। अब हाम्रो यात्रा सुरु हुन्छ धुलीखेलदेखि। धुलीखेलदेखि निस्किएको हाम्रो समूह नवबुद्ध हुँदै सेल्फी डाँडा, बुप्चाकोट र भकुण्डे बेसी पुग्छौँ। यदि तपाईँहरूलाई यो रुट कन्फ्युज लाग्छ भने भकुण्डे बेसीमा सोद्धा पनि हुन्छ। हामी भकुण्डे बेसीदेखि धाप्चा हुँदै डराउने पोखरी, पिपलटार, नारायणटार र फाइनल्ली काफल डाँडा पुगियो, जुन काफल डाँडामा अवस्थित छ तिनधारा होमस्टे।
के भन्न चाहनुहुन्छ तपाईँ, भन्नुहोस् त। हाम्रो कुन ठाउँ रहेछ? काभ्रेकै कुन ठाउँ हो? गोर्खाली रेस्टुरेन्ट भनेर छ, भाले राख्नु। नवबुद्ध मठ यहाँहरू गइसक्यो।
तिनधारे झरनाको लागि निस्केको हाम्रो यो टिम करिब 3 घन्टामा हामी काफल डाँडा पुग्यौँ। काफल डाँडामा हाम्रो लागि एउटा मात्र तिनधारे होमस्टे भनेर एउटा मात्र रेस्टुरेन्ट अप्सनमा छ, त्योभन्दा अरू रेस्टुरेन्टहरू छैन। आजको दिन हामी यहीँ बास बस्यौँ। बिहान करिब 6 बजीतिर उठेर हामीले प्याकेजभित्र रहेको ब्रेकफास्ट लियौँ। ब्रेकफास्टमा दुईवटा फापरको रोटी र चना र बोडीको तरकारी अनि दुईटा पिस वाटरमेलन र सेउ र ब्ल्याक टी विथ लेमन थियो।
हेलो साथीहरू, good morning to you all. म आज काभ्रे प्लान्चोक जिल्लाको यो तिनधारा ठाउँमा छु, तिनधारा भन्ने ठाउँमा। यदि साथीहरू पनि बिदाको समय सदुपयोग गर्न चाहनुहुन्छ र आफ्नो एउटा ग्रुपमा, आफ्नो एउटा स्क्वाडमा चाहिँ रमाइलो गर्न चाहनुहुन्छ भने यो ठाउँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ। आज म यो ठाउँ एक्सप्लोर गर्दैछु। हामी काठमाडौँदेखि काभ्रे, काभ्रे धुलिखेल हुँदै चाहिँ हामी पहिलो डेस्टिनेसन भनेको नवबुद्ध नगरपालिका, त्यसपछि हामी रोशी गाउँपालिकामा प्रवेश गर्छौँ। यो स्थान चाहिँ रोशी गाउँपालिकामा अवस्थित छ। करिब धुलिखेलदेखि, काभ्रे जिल्लाको धुलिखेलदेखि 34 किलोमिटर करिब करिब यात्रा गरिसकेपछि यो रमणीय ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। आफ्नो फ्यामिली, साथी, स्क्वाड जोसँग आउँदाखेरि पनि तपाईँहरूले यो ठाउँलाई एकदमै इन्जोय गर्न सक्नुहुन्छ। यहाँ हामीसँग यो तिनधारामा अब हामीले यहाँदेखि थोरै लगभग 1 किलोमिटर डिस्टेन्समा चाहिँ हाम्रो तिनधारा फाउन्टेन छ। त्यो फाउन्टेन, त्यो झरना हामी आज तपाईँहरूलाई एक्सप्लोर गर्न जाँदैछौँ। र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो एउटा यहाँको चाहिँ होमस्टे टाइपमा चाहिँ हाम्रो प्याकेजमा यहाँ फ्यासिलिटी एभाइलेबल छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने मात्र 1500 पर क्यापिटा पैसा लाग्छ। यसमा तपाईँहरूलाई चाहिँ विथ ब्रेकफास्ट र साँझको फुडिङसँगै लजिङको पनि राम्रो व्यवस्था छ र बस्नको लागि ग्रिनरी नेचुरल इन्भाइरोमेन्टमा चाहिँ तपाईँहरू यहाँनिर आफूलाई चाहिँ रमाउन सक्नुहुनेछ। यदि तपाईँहरू आउनुहुन्छ भने मैले लोकेसन भनिसकेँ, धुलिखेलदेखि करिब 35 किलोमिटर, 34देखि 35 किलोमिटर यात्रा गरिसकेपछि हामी यो ठाउँमा आउन सक्छौँ। र अर्को सुविधा के छ भन्दाखेरि हाम्रो भेहिकलहरू चाहिँ यहीँसम्म हामी ल्याउन सक्छौँ र अहिले अलि रेनी सिजन भएको हुनाले केही ठाउँहरूमा बाटो थोरै अप्ठ्यारो हुनसक्छ, नभए यो ठाउँ चाहिँ होलिडेको लागि चाहिँ बेस्ट ठाउँ हुनसक्छ। Okay, I would like to welcome to you all here in Tindhara fountain. Thank you to you all, keep watching guys. विशेष ठाउँ छ जसलाई हामी तिनधारा झरना भनेर भन्छौँ। खासमा हामी आउने यहाँ चाहिँ त्यही तिनधारा झरना हेर्नको लागि हो। ठुलो एकदमै रमणीय प्रकृतिको बिचमा यहाँनिर चाहिँ थोरै केही अगाडि तिनधारे झरना छ। अब म तपाईँहरूलाई यो झरना देखाउन जाँदैछु। हेरौँ है त यहाँको तिनधारे झरना चाहिँ कस्तो छ। Okay, let's come on guys. अब हामी होमस्टेदेखि तिनधारे झरनातर्फ प्रवेश गर्दैछौँ। हामी यो बिचमा चाहिँ यसरी तपाईँहरूले देख्नुहुन्छ, यहाँ केही फेन्ससितको सिँढीहरू छ। यो सिँढी हुँदै अब हामी तिनधारा झरना चाहिँ प्रवेश गर्दैछौँ। अब हामी अगाडि बढौँ है त, अगाडि कस्तो छ। अलिकति पैदल यात्रा गर्ने साथीहरूलाई चाहिँ गाह्रो हुनसक्छ, जस्तै हामी खासै हिँडिँदैन, तर पनि यहाँको यो अब मर्निङ टाइपको मर्निङ वाक जस्तो हुन्छ, त्यही भएर यो वाक चाहिँ एकदमै रमाइलो छ। हामी ब्रेकफास्ट पछि अहिले कन्टिन्यू हिँड्दैछौँ। अब यहाँनिर नजिकै अलिकति हामीले फाउन्टेनको चाहिँ भ्यू देखिरहेछौँ। अब हामी त्यो झरना नजिकै गएर हेर्नेछौँ। ओके, अगाडि बढ। ओके, हाम्रो यो स्क्वाड चाहिँ अब तिनधारे झरनातर्फ टुवार्ड्स हुँदैछ। हामी छजनाको टिम हो। पाण्डे सर थोरै अगाडि पुग।